नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बुलिस क्यान्डल बनेको छ अथवा यसलाई बुलिस मारुबोजु पनि भन्न सकिन्छ भने भोल्युम हेर्ने हो भने एभरेज भोल्युमभन्दा केही बढी आएको छ। यसरी सपोर्टको एरियाबाट मार्केट बढ्दै गर्दा भोल्युम पनि बढ्नु र एकदमै स्ट्रङ बाइङ प्रेसरवाला क्यान्डल बन्नुलाई कस्तो तरिकाले लिने, अब मार्केटमा कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 49.12 अङ्कले बढ्न गई 2640.68 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा एग्रेसिभ बायरहरू एक्टिभ भएको देख्न सकिन्छ र मार्केट हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू हरियो भएका छन् अथवा बढेका छन् र सबै सब इन्डेक्सहरूमा बायरहरू एक्टिभ भएको स्पष्टै देखिएको छ है। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 226वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 12वटा कम्पनीका लगानीकर्ताले भने गुमाएका छन् र 4वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एएनएलबी, एसएमएचएल, साहस, एमकेएचसी, एसएपीडीबीएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा युएलबिएसएल, एसएलबिएसएल, एसबिएलडी 2082, एनआइसिएडी 88, जिआइबिएफ1 लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा र आजको मार्केटमा टप टर्नओभर भने एनआरएन, साहस, पिएचसिएल, दोल्ती, एसएपीडीबीएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एचआरएल, साहस, दोल्ती, जेएफएल, निफ्रा लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एसएफएमएफ, एनआइबिएलजिएफ, साहस, केडिबिवाई, एमबिएल लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 6 अर्ब 30 करोडभन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,54,61,264 किता सेयरको कारोबार भएको छ भने 75,540वटा ट्रान्जेक्सन भएका छन् र 312वटा स्क्रिप्टको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो छ भनेर डिटेलमा भन्ने नै छु। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने एकदमै पोजिटिभ हुन सकिन्छ। र अब हामीले भन्दै आएको यो 40 देखि जुन 50 को एरियाको यो एउटा रेसिस्टेन्स छ, त्यही रेसिस्टेन्समा पुगेर आज मार्केट बन्द भएको छ है। र अब भोलिको दिनमा मार्केटले यसलाई सहजै ब्रेकआउट गरेर माथि जान्छ भने त्यसपछिको हाम्रो रेसिस्टेन्सहरूको कहाँ छ त 2780 को एरियातिर रहेको छ। र अब भोलिको दिन एकदमै महत्त्वपूर्ण हुने देखिन्छ, किनभने यो एरियाबाट मार्केट लोअर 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 हाईको फर्मेसन बनाउँदै घटेको थियो भने यो एरियामा एउटा लो क्रिएट गरेर बढ्न सुरु गरेको छ। र यो जुन योभन्दा पहिलाको लोअर हाई थियो त्यसलाई ब्रेकआउट गर्छ भने के हुन्छ त हायर हाई बन्छ है। यतातिर यसरी ब्रेकआउट गरेर माथि जान्छ भने हायर हाई बन्छ र त्यसपछि मार्केट बढ्छ भने मार्केटले अप ट्रेन्ड समात्यो भन्ने हुन्छ। र जुन डावर थ्योरीबाट पनि हायर हाई बनाउँदै मार्केट बढ्यो भने मार्केट के हुन्छ त अप ट्रेन्डमा गयो भन्ने हुन्छ। र यो एरियाको ब्रेकआउट गर्यो भने त 2780लाई ब्रेकआउट गर्यो भने त मार्केट एकदमै पोजिटिभ हुने देखिन्छ। र अहिलेका लागि हामीले यो जुन 2640 देखि यो 2650 को एरिया छ यसको ब्रेकआउट भने कुर्नुपर्ने नै देखिन्छ। यो एकदमै महत्त्वपूर्ण हुन्छ। र अब यसको ब्रेकआउट भयो भने हामी स्ट्रङली बाई गर्नेछौँ भनेर हामीले हिजो पनि भनेका थियौँ। र भोलिको दिनमा यदि मार्केटले यहाँबाट वृद्धि भएर यसरी बढ्छ र यदि यो तरिकाको सिनारियो बनाएर अबका दिनमा मार्केट अगाडि बढ्छ भने एकदमै पोजिटिभ हुने देखिन्छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी के हेरौँ त यो हाइकेनेसीबाट मार्केट कस्तो देखिएको छ त्यो हेरौँ। र हाइकेनेसीबाट मार्केटलाई हेर्ने हो भने एकदमै स्ट्रङ क्यान्डल बनेको छ, बाई सिग्नल दिइसकेको छ। हाइकेनेसीबाट मार्केट पोजिटिभ भइसकेको छ, मजाले बाई गर्न सकिन्छ भन्ने सिग्नल आइसकेको छ है। र अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेरौँ। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीमा एकदमै एकुमुलेट देखिएको छ। त्यसपछि बुलिन्जर ब्यान्डबाट हेरौँ है।
बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने के देखिन्छ त मार्केट पोजिटिभ देखिन्छ र बुलिन्जर ब्यान्डको करिब करिब ब्रेकआउट भएको देख्न सकिन्छ जुन यो मिड ब्यान्ड थियो। र भोलि अब मिड ब्यान्डभन्दा माथि माथि नै मार्केट रहन्छ भनेपछि त्यसपछि बढ्न सक्ने सम्भावना एकदमै बलियो हुन्छ है। त्यसैले तपाईहरूले के गर्न सक्नुहुन्छ त भोलिको दिनलाई एकदमै महत्त्वपूर्ण तरिकाले लिन सक्नुहुन्छ। र यो बुलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि ब्रेकआउट भयो भने यहाँनिर जुन डबल ट्याप जुन स्ट्राटेजी छ बुलिन्जर ब्यान्डको त्यो पनि भ्यालिड हुने देखिन्छ। करिब करिब त्यो भ्यालिड हुने नै देखिन्छ। आजको भोल्युम र क्यान्डललाई हेर्ने हो भने मार्केट एकदमै पोजिटिभ भएको देख्न सकिन्छ है। र अर्को हाम्रो इन्डिकेटर रहेको छ इचिमोको क्लाउड। इचिमोको क्लाउडबाट हेर्ने हो भने ठ्याक्कै भोलि यो जुन 50को एरिया छ त्यता चाहिँ एउटा रेसिस्टेन्स छ, त्यसलाई पनि ब्रेकआउट गर्यो भने क्लाउडभित्र जाने देखिन्छ र मार्केट पोजिटिभ हुन खोजिरहेको छ। करिब करिब यो जुन हाम्रो क्लाउड छ क्लाउडलाई ब्रेकआउट गर्छ कि भन्ने आशा हामीले राख्न सकौँ। र एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने के बनिरहेछ त बाई सिग्नल आउन खोजिरहेछ है, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र भोलि यदि 2640 देखि 50को जुन एरिया हामी भन्दै आएका छौँ लामो समय, त्यो ब्रेकआउट हुने बित्तिकै सबै इन्डिकेटरहरूबाट प्राइस एक्सनबाट मार्केट के हुने देखिन्छ त पोजिटिभ हुने देखिन्छ। र एमएफआईबाट मार्केटलाई हेर्ने हो भने स्मार्ट मनीको इन्ट्री देखिन्छ। त्यसपछि आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आरएसआईमा पनि मार्केटले पोजिटिभ सिग्नल दिइरहेको छ भन्ने कुरा अस्तिदेखि नै गरेका छौँ। जुन बुलिस डाइभर्जेन्स छ त्यसलाई भ्यालिड गरिसकेको छ भने अब आरएसआईमा पनि मार्केट एकदमै पोजिटिभ भएको सङ्केत आएको छ। राम्रो तरिकाले आरएसआईमा पनि बाई आएको देख्न सकिन्छ र 60 भन्दा माथि जान्छ भने अझै पनि राम्रो हुने देखिन्छ। यसरी विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने पोजिटिभ नै हुने देखिन्छ, तर हामीले 40 देखि 50को एरियाको ब्रेकआउट भने कुर्नुपर्ने नै देखिन्छ। र भोल्युम र आजको क्यान्डललाई हेर्ने हो भने त मार्केट मजाले ब्रेक गर्ने देखिन्छ। आज 6 अर्बको भोल्युम आएको छ भने यहीँ बाई गरेर यहीँबाट सेल गर्ने भन्ने हुँदैन, स्मार्ट मनीले पनि माथि नै लाने देखिन्छ र मार्केट पोजिटिभ भएको चाहिँ सङ्केत चाहिँ आएको देख्न सकिन्छ है। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था पनि के कस्तो रहेको छ भनेर हेर्ने नै छौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङलाई हेर्ने हो भने के देखिन्छ भने ब्याङ्किङ यो एरियामा सपोर्ट लिन खोजिरहेको थियो। हामीले के भनिरहेका थियौँ भने ब्याङ्किङमा अब ट्रेडिङका लागि हेरिराख्नु भएको छ भने त्यस्तो सेटअप बनेको छैन र ट्रेडिङ नै गर्ने हो भने यो एरियाको ब्रेकआउट पछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनको ब्रेकआउट भनेका थियौँ भने अब तपाईँहरूले चाहिँ अब बाइङ अब नर्मल लगानीका लागि हेर्दै हुनुहुन्छ भने त ब्याङ्किङ सेक्टरमा लगानी गर्न सक्नुहुन्छ, योभन्दा तल चाहिँ जाँदैन है भन्ने कुरा हामीले गरेका थियौँ है। र करिब करिब यो एरियाको ब्रेकआउट हुने नै देखिन्छ। आज पोजिटिभ देखिएको छ, भोल्युम पनि बढेको छ भने ब्याङ्किङ सेक्टर पनि केही पोजिटिभ वेमा अगाडि बढेको देख्न सकिन्छ। र त्यसपछि हाम्रो डेभलपमेन्ट ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्कमा हामीले हिजो के भनेका थियौँ भने अप्पर रिजेक्सनको क्यान्डल बनेको छ र यसमा चाहिँ अब भोलि सेलिङ आउँछ भने केही नेगेटिभ हुन्छ, तर बाइङ आउँछ भने पोजिटिभ हुने देखिन्छ है भन्ने कुरा गरेका थियौँ र बाइङ आएको छ, भोल्युम पनि केही बढी आएको छ भने यसलाई पोजिटिभली नै लिन सकिन्छ र डेभलपमेन्ट ब्याङ्कका स्टक हेरेर तपाईँहरूले इन्ट्री पनि गर्न सक्नुहुन्छ है, पोजिटिभ देखिएको छ। र यसरी हामीले हेर्ने हो भने जस्तो फिबोनाची लगाएर पनि हेर्ने हो भने के देखिन्छ त त्यो एरियाको ब्रेकआउट हुनु भनेको करिब आज बाई सिग्नल आइसकेको छ भन्ने देखिन्छ है। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एकदमै पोजिटिभ देखिएको छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा अब इन्ट्री गर्नका लागि तपाईँले आजको क्यान्डलको हाईभन्दा माथि माथि हुन्छ भने एकदमै पोजिटिभ र यो एरिया अब रेसिस्टेन्टको छ है। डेभलपमेन्ट ब्याङ्कको अब यो नजिकै यो एरिया भनेको रेसिस्टेन्ट हो, पहिला सपोर्ट थियो भने यो एरिया रेसिस्टेन्टको छ भने योभन्दा माथि गएपछि बाई गर्नु अझै बुद्धिमानी हुने देखिन्छ है। डेभलपमेन्ट ब्याङ्क पछि अर्को हाम्रो रहेको छ फाइनेन्स रहेको छ है। फाइनेन्समा पनि के देखिन्छ त आज वृद्धि वृद्धि नै देखिन्छ, तर त्यस्तो एग्रेसिभ चाम देखिएको छैन, साइडवेज बस्ने जस्तो देखिएको छ। अहिले त्यति एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन, वेट एन्ड सी नै गरौँ है फाइनेन्सलाई चाहिँ। र अब हाम्रो अर्को माइक्रो फाइनेन्स रहेको छ र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स के देखिन्छ त पोजिटिभ रहेको देख्न सकिन्छ। यो एरियामा साइडवेज थियो, साइडवेज भएर आज भोल्युम सहितको केही वृद्धि देखिएको छ भने पोजिटिभली हेर्न सक्नुहुन्छ है। र फाइनेन्स माइक्रो फाइनेन्स पछि अब हाम्रो अर्को रहेको छ होटेल हाइड्रो सेक्टर हेरौँ है, हाइड्रो हेरौँ। र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो एकदमै पोजिटिभ छ र रेसिस्टेन्टमा पनि पुगेको छ है। यो एरिया भनेको हाइड्रोको के हो त रेसिस्टेन्ट एरिया हो, यहाँ देख्न सक्नुहुन्छ। यदि यसलाई ब्रेकआउट गर्छ भने हाइड्रोमा अझै राम्रो मुभमेन्ट आउने देखिन्छ। तलदेखि राम्रो तरिकाले बढिरहेको छ भने यो एरियामा अब भोलि केही साइडवेज बसेर अझ बढ्छ भने झन् राम्रो हुने देखिन्छ र हाइड्रोमा तपाईँहरू एकदमै पोजिटिभ हुन सक्नुहुन्छ। र यो यसको ब्रेकआउटमा अझै स्ट्रङली इन्ट्री गर्नुपर्ने देखिएको छ है। हाइड्रो सेक्टरलाई हेर्ने हो भने एकदमै राम्रो देख्न सकिन्छ। र हाइड्रो सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ। हाम्रो अर्को कुन सेक्टर छ त होटल सेक्टर हेरौँ है। आज होटल सेक्टरमा पनि राम्रो चाम देखिएको थियो, होटल सेक्टरमा पनि राम्रो देखिएको छ र स्टक हेरेर इन्ट्रीका लागि तपाईँहरू हेर्न सक्नुहुन्छ आजको क्यान्डलको हाई ब्रेकआउटमा है। र भोल्युम भने एभरेजको आसपास आएको छ। र त्यसपछि अर्को हाम्रो छ म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चरमा पनि आज के थियो, अलिकति चाम नै देखिन्थ्यो। म्यानुफ्याक्चरलाई पनि हेर्ने हो भने आज पोजिटिभ देखिएको छ, 192 पोइन्टले बढेको छ, तर भोल्युम केही एभरेजभन्दा कम आएको छ। र म्यानुफ्याक्चरमा इन्ट्रीका लागि मैले भनेको छु 6900, 6000, 7000 नै भनौँ, यसको ब्रेकआउटमा तपाईँहरूले इन्ट्री गर्नु बुद्धिमानी हुने देखिन्छ। र म्यानुफ्याक्चर पछि भने अर्को हाम्रो रहेको छ ट्रेडिङ सेक्टर हेरौँ है। ट्रेडिङको के कस्तो रहेको छ भने ट्रेडिङ पनि अब मैले बार बार भनिरहेको छु कि यहाँ फ्ल्याग बन्ने खोजिरहेको छ है। यो फ्ल्यागको ब्रेकआउटमा चाहिँ तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा मैले गरिरहेको छु। र यो हेर्न सक्नुहुन्छ कि यस्तो बढ्यो, त्यसपछि घट्यो भने यसको ब्रेकआउट भोलि भयो भने, भोलि बढ्यो भने त्यसपछि स्टक हेरेर है, दुईटा स्टक मात्रै छन्। अब कुन स्टक एसटिसी बढ्न खोज्छ भने त्यसमा इन्ट्री गर्न सक्नुहुन्छ भने विशाल बजार अझै माथि जान्छ भने त्यसमा इन्ट्री गर्न सक्नुहुन्छ। के छ बिबिसी पनि हेरौँ है, बिबिसीलाई के कस्तो छ। बिबिसी हेर्ने हो भने बिबिसी अलिकति प्रोफिट बुकिङ नै भइरहेको हो कि भन्ने देखिन्छ, सेम जस्तो त्यसको छ त्यस्तै देखिएको छ। र अब एसटिसी हेरौँ है, एसटिसीलाई हेर्ने हो भने एसटिसी चाहिँ एकदमै बाइङ पोजिसनमा देखिन्छ, बाई गर्न सक्नुहुन्छ है। एसटिसी पनि एकदमै राम्रो देखिएको छ। सम्भवतः यो एरियाबाट एसटिसी बढ्ने नै देखिन्छ, लामो समय यतातिर एकुमुलेट भएको देख्न सकिन्छ है। त्यसैले एसटिसीमा पनि इन्ट्री गर्न सकिने अवस्था रहेको छ। र ट्रेडिङ सेक्टर पछि हामी अर्को सेक्टरलाई हेरौँ, इन्भेस्टमेन्ट सेक्टर। लामो समय साइडवेज बसेको यो र आज 100 भन्दा माथि गइसकेको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टरले बाई सिग्नल दिएको छ, विथ भोल्युम दिएको छ भने अब यो एरियाको ब्रेकआउट भएको छ विथ भोल्युम सहित भने अब नजिकै यो रेसिस्टेन्ट पनि रहेको छ, यो जुन 1004 को छ यसलाई, सरी 104 को रहेको छ भने यसलाई पनि ब्रेकआउट गर्छ भने अझै स्ट्रङ हुने देखिन्छ। अर्ली बाई सिग्नल चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा आएको छ, आज एकदमै राम्रो बढेको छ है इन्भेस्टमेन्ट सेक्टर। र इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ अदर सेक्टर है। अदर सेक्टरलाई हेरौँ। अदर सेक्टरलाई हेर्ने हो भने आज अदर सेक्टरमा पनि अलिकति केही वृद्धि देखिन्छ। यो एरिया 1970 भन्दा माथि गयो भने अदर सेक्टरलाई पनि बाईका लागि हेर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो नन लाइफ छ है। नन लाइफमा पनि आज राम्रै चाम देखिएको थियो, पोजिटिभ भइसकेको छ, पोजिटिभ भइरहेको छ भने तपाईँहरूले स्टक हेरेर इन्ट्रीका लागि सोच्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो लाइफ छ है। लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्समा पनि राम्रो स्ट्रेन्थ देखिन्छ, एभरेज भोल्युम आएको छ भने राम्रो क्यान्डल बनेको छ र यसरी अब बढ्दै गर्छन् भनेपछि तपाईँहरूले इन्ट्रीका लागि स्टक हेरेर हेर्न सक्नुहुन्छ। यसरी सब इन्डेक्सहरू र नेप्सेलाई हेर्ने हो भने जुन हामीले भन्दै आएको जुन एरिया छ यो एरिया है 2640-50 को एरिया भनौँ न, यसको ब्रेकआउटमा स्ट्रङली बाई हुने देखिन्छ। र समग्र इन्डिकेटरहरू हेर्ने हो भने त्यसपछि सब इन्डेक्सलाई हेर्ने हो र प्राइस एक्सनबाट पनि हेर्ने हो भने मार्केट नेगेटिभ भन्दा पनि पोजिटिभ भइसकेको साइन आएको छ। त्यसैले तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्दै जाने नै छु। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।